शिक्षा भने त्यो खेती गरेर बिक्री गर्ने चाहिँ शिक्षा होइन। Education not for selling and buying है।
बाटो देखाइदिने असल कर्म चाहिँ हामी शिक्षकले गर्नुपर्छ।
हरेकले हरेकलाई चाहिँ यो कम्प्लेन गर्ने परिपाटी हुर्किएको छ मुलुकमा।
यो विकट क्षेत्रमा आएर
शिक्षक बेच्ने मान्छे होइन, बच्चा किन्नेवाला होइनन्।
र यी सबै क्षेत्रको प्रतिनिधित्व भयो भने।
अब हामीले रोक्ने उपाय त्यति हो कि पठन पाठन राम्रो गरौँ, सर म्याडमहरूले चाहिँ मेहनत गरिदिनुहोस्।
तपाईँको जीवनमा कसैले खेलवाड गर्न पाउन्न। तपाईँ ठिक बाटो हुनुहुन्छ भने अझैलाई इम्पावर गर्नुहोस्।
अनि पक्की पर्खाल बनाएर यो।
त्यस्तै विद्यालयका टिचरहरूले पनि म टिचर हुँ भन्ने किसिमले भावना राखेर पढाइदियो भने आफ्नो विषयवस्तुमा एकदमै सहज रूपले आफ्नो विषयवस्तुको उपलब्धि हासिल हुन्छ। त्यस्तै विद्यालयका प्रहरहरूले पनि सबै विद्यालयका प्रहरहरूले हाम्रो विद्यालय हो भन्ने सोच राखेर त्यो कार्यक्रम अगाडि ल्याइदिएको खण्डमा अवश्य पनि केही न केही परिवर्तन देखा पर्छ। हामी यही परिवर्तनका रूपहरू देख्नका निम्ति एकजुट भएका हौँ। त्यो जानकारी यहाँहरूसँग गर्दै म पुनः लुम्बिनी प्रदेश प्रधानाध्यापक सङ्घका महासचिव हमराज खड्का सरलाई छोटो मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
सञ्चालक समेतको जिम्मेवारी लिनुभएको छ। र यस कार्यक्रममा पाल्नुहुने विशिष्ट अतिथि यस वडाका वडा अध्यक्षज्यू, नेकाका बाँकेका अध्यक्षज्यू र यस कार्यक्रममा पाल्नुहुने प्यानसँग आबद्ध शिक्षक साथीहरू र अन्य अभिभावक ज्यू र यस कार्यक्रमले इन्भिटेसन पठाएर अथवा आमन्त्रण गरेर यो अवार्डको लागि आउनुभएका भाइ बहिनीहरू, शिक्षालाई हेर्ने दृष्टिकोण हरेकको फरक भएको छ अहिले। Education is the what is the education, how the education can be perceived in 21st century भन्ने खालको कुरालाई अलिकति बुझ्न आवश्यक छ। शिक्षा भने त्यो खेती गरेर बिक्री गर्ने चाहिँ शिक्षा होइन। Education not for selling and buying है। शिक्षा जीवनको ज्योति हो, शिक्षा चेतनाबाट आउँछ भन्ने खालको कुरालाई हामीले बुझाउनुपर्छ। चेतना स्कुलमा छ कि विद्यार्थी बिचमा छ भन्ने खालको कुरालाई डायग्नोसिस गर्न आवश्यक छ अहिले सन्दर्भमा। यसकारण एउटा व्यक्ति जति बलवान छ त्यो व्यक्तिको बलवान अथवा त्यसको पावर अन्त कतै भेटिन्न। उसकै शक्तिलाई हामी इम्पावर गर्न सक्यौँ भने त्यो मान्छे आफै जीवनमा सक्षम बन्छ र विभिन्न कुरा खोज्छ भन्ने खाले शिक्षाको मान्यता हो। त्यसले त्यो मान्यता अलिकति हाम्रो प्र्याक्टिसमा र अभ्यासमा अलिकति मिसकन्सेप्सन भन्छ यसलाई, त्यस्तो बुझ्ने अवस्थामा पुगेका छौँ हामीहरू। यसले गर्दा हामी जुन बाटो अहिलेसम्म हिँडेका छौँ, I think this way is not suitable for current context भन्ने खालको कुरो पनि बुझ्छु मैले त। अहिले हामी चाहिँ गन्जागोलमा हिँडिरहेका छौँ। हरेकले हरेकलाई चाहिँ यो कम्प्लेन गर्ने परिपाटी हुर्किएको छ मुलुकमा। हरेकले हरेकलाई गाली गर्ने मात्रै कुरा छ, तँभन्दा म राम्रो भन्ने, आफूलाई प्रुभ गर्न खोज्ने पद्धति विकास, यो शिक्षा हो कि होइन, यसले शिक्षालाई कता लग्दैछ भन्ने खालकोमा अलिकति हामीले बुझ्ने बेला चाहिँ भएछ। यो विषयमा पनि हामीले प्यानमा कुरा उठायौँ। यो विषयमा हामी हाम्रो ओरिएन्टेसनमा हामी एक प्रोग्राम सायद अगाडि बढ्ने प्लान बनाएका छौँ। यसै अहिले चाहिँ यहाँ के हो भन्दाखेरि एउटा मान्छे कति सक्षम बनाउने, उसलाई, उसको इम्पावरलाई, उसको क्यापासिटीलाई कति इन्हान्स गर्ने, उसको मोरललाई कति हामीले चाहिँ इम्पावर गरिदिने र जीवनको बाटो के हो भने कसरी सिकाउने भन्ने विषयमा एजुकेसनको एकदम ट्रु एस्पेक्टबाट हेर्न सक्नुपर्छ हामीले। यसमा कुनै अब सङ्गठन अथवा कुनै व्यक्तिको स्वार्थभन्दा पनि व्यक्तिको जीवनसँग जोडिएको कुरो हो यो। त्यसकारण शिक्षा भनेको सेल्फ रियलाइजेसन चाहिँ हो। एउटा व्यक्तिले आत्मअनुभूतिको माध्यमबाट के कुरा गर्नु खोज्छ भने that is education हो। त्यो कसैको प्रेसरमा, कसैको बलमा, कसैको विज्ञापनमा मान्छेलाई दौडाएर अर्का कुरा मान्छेको माइन्डमा राखिदिएर उसलाई जीवनभरि अर्का कुरा बोकाउने पद्धति not education. त्यस्तो एजुकेसन मान्छेलाई राम्रो बनाउन्न, किन अर्का भारी बोक्न चाहिँ गाह्रो हुन्छ, आफ्नो भारी बोक्न सजिलो हुन्छ। हामीले आफ्नै भारी बोक्ने हो जीवनमा, आफ्नो भारी बोक्ने कसरी भन्ने कुराहरूको सन्दर्भमा अहिलेका भाइ बहिनी हामी त्यो खालको प्रेरणा दिन आवश्यक छ। यसकारण अहिले बच्चालाई जस्तै उहाँले भन्नुभयो, शिक्षकलाई बच्चाले पढाउँछन् भन्ने खालको कन्टेक्स्ट जोड्नु भएको छ हाम्रो अध्यक्षज्यूले, त्यो एकदम सान्दर्भिक कुरा हो। 21st सेन्चुरीमा डेटामा इन्फर्मेसनमा बच्चा शिक्षामा राम्रा भएका छन्, तर डेटा इन्फर्मेसन शिक्षा होइन। डेटा इन्फर्मेसन भनेको तपाईँभन्दा बाहिरको कुरा हो। शिक्षा तपाईँभित्र खोज्यो, शिक्षा व्यक्तिभित्र खोज्यो, तपाईँ चेतनाको एउटा अनुभूति हो, तपाईँ चेतना सही भएर हिँड्ने पद्धति विकास शिक्षा भने। बाह्य वस्तुले तपाईँमा कहिले चाहिँ मास्टरिङ गर्न थाल्यो भने तपाईँमा मुडहरू खराब हुन्छ, स्ट्रेसका कुरा आउन सक्छन्। यसकारण बाहिर खोजेको चिजले हामीले त्यति महत्त्व दिन्न जति हामीले भित्र खोजेर भेट्ने गर्छौँ। शिक्षाको मूलै कुरो के हो भन्दा गौतम बुद्धले भन्नुभएको education not for the selling the buying the commodity in society, it just for looking for the self learning self realization भन्नुहुन्छ उहाँले।
गौतम बुद्ध जस्तो देशमा हामी शिक्षा मिनिङलाई अझ बङ्ग्याउने काम गर्न थाल्यौँ भने हामी कहाँ गएर शिक्षा खोज्ने होला भन्ने खालको क्वेसन आएको छ मुलुकमा। यसले गर्दाखेरि हामी सेल्फ रिलायन्सतिर जाऊँ। यो व्यापार गर्ने कुरा, विज्ञापन गर्ने कुरा, मान्छेलाई चाहिँ अनावश्यक कुरालाई गलत बाटो पुरानो पद्धति विकास भएको छ। त्यसकारण मैले भन्छु teacher not seller and is not buyer है। शिक्षक बेच्ने मान्छे होइन, बच्चा किन्नेवाला होइनन्। बच्चाले आफूभित्र भएको पावरलाई माथि उठाउन खोजिरहेछन्, त्यो पावर उठाउने पद्धतिको विकास हामी सामेल हुनुपर्छ भन्ने खालको खोजमा हामी लाग्नुपर्छ। यो खालको सन्देश बच्चालाई दिउँ अनि बच्चालाई आफै गर्न दिउँ, इम्पावर गरौँ, गर्न सकिन्छ बाबु भन्ने खालका कुरा सिकाऊँ अनि बच्चाले आफै काम गर्छन्। मनोबल बढाउने काम गरिदिउँ। मनोबल भनेको जीवन ठुलो बल हो जसले धेरै कुरालाई चाहिँ उसको पक्षमा पार्न सफल हुन्छ। यो खालको प्रक्रियामा जब अघि बढ्नुपर्छ हामीहरू। यसकारण यही खालका कुराहरू सुनाउन आज बच्चालाई बोलाइएको हो। हामी आज अवार्ड गर्छौँ। अवार्ड भनेको मान्छेलाई स्याबासी दिने अथवा तपाईँले ठिक गर्यो भन्ने एक पद्धति विकास हो। जुन कुरा भन्दा त्यो शब्दले बच्चाको मनमा के डोपामिन भन्ने हर्मोन क्रिएट गर्छ जसले बच्चा सधैँ खुसी हुन्छन्। खुसी भनेको जीवनको शास्त्र हो, अनुभव अस्त्र हो। जस्तो खालको अप्ठ्यारो परिस्थितिमा खुसीले जित्न सक्छ र बच्चालाई हरेक बेला स्वस्थ दिमागले स्वस्थ मनले काम गर्न सक्षम बनाउँछ। भने यी शब्दहरू हामीले प्रहार गरौँ त आज। ठिक गर्यो बाबु, अझै राम्रो गर्दै जाऊ, तिम्रो बाटो ठिक छ, सत्य बोल सधैँ जीवनमा कतै पनि गल्ती नगर, तर साहसका साथ अघि बढ, तिम्रो साहसले तिमीलाई सफल बाटो पुऱ्याउँछ भन्ने खालको एउटा सन्देश दिन सक्यौँ भने यी बच्चा भोलिका जिम्मेवारी व्यक्ति बन्छ समाजमा। त्यस्तो समाज हामीलाई चाहिए पनि छ भोलि। त्यही समाज जान सक्यौँ इमान्दारिता, अनेस्टी, मतलब कोअपरेसनका कुराहरू, सेल्फ लर्निङ कुराहरू, सेल्फ लर्निङ कुराहरू, सम्मानका कुराहरू, प्रेरणा कुरा, सहानुभूति कुरा, प्रेमका कुराहरू यो समाज चलाउने हो। समाजमा कसैको विरोधमा जानुभन्दा आफ्ना कुरा खोज्ने पद्धति विकास गर्न सक्यो भने समाज अझ राम्रोसँग चल्छ भन्ने खालको शिक्षा दिन खोजेको। त्यसले गर्दाखेरि प्यानले जो काम अभियान चालेको छ आजको दिनमा, that's a very interesting fantastic program हो। हामी सेन्टरमा तलसम्म लागिराखेका छौँ र जिल्लाको यो बाँके जिल्लाको प्यानले गरेको अभियानलाई म सहर्ष धन्यवाद दिँदै आउने जो बच्चाले एउटा अवार्ड प्राप्त एउटा स्टेटमा पुग्नु भएको छ, तपाईँहरू जीवन सानो पद्धति हो यो, एकदम स्मल पोजिसन हुन्छ यसले। यसलाई तपाईँले कन्सिस्टेन्सी गर्दै अगाडि बढाउन सक्नु भने तपाईँको जीवनका धेरै पाइला अघि बढाउनु छ, अझै ती पाइला तपाईँ चढ्न सक्नुहुन्छ। अहिलेको तागतले ती माथि ठुला पहाडलाई पनि तपाईँ जित्न सक्नुहुन्छ। ठुलै पहाड होला क्या, च्यालेन्ज होला, च्यालेन्ज बिनाको जीवनले सफलता पाउँदैन। हामी डिस्कम्फर्ट र कम्फर्ट जोनतिर लाग्दैछौँ क्या, हामी एउटा असहज स्थितिमा छौँ। त्यही चेतना, त्यही खालको चाहिँ प्रेरणाको चाहिँ पद्धतिमा त्यस्ता कुरा जित्दै हामी अगाडि ठाउँमा पुग्छौँ जहाँ हाम्रो सेक्योर प्रोसेस भेटिन्छ। र यो खालको अभियानमा हामी लागेको हुनाले बच्चाहरूलाई बोलाएर तपाईँ मनोबललाई अझ उच्च पार्ने काममा हामी लाग्दैछौँ। यसको लागि बाँकेको कामलाई म सर्वसम्मान सम्मानमा धन्यवाद दिन चाहन्छु। र जसले यो पोजिसन हासिल गर्नुभएको छ, यत्तिकैमा धेरै कुराहरू अरूका कुरा धेरै नसुन्नु न, धेरै मान्छेले धेरै कुरा गर्छन्, ट्रोल बनाउँछन्, तपाईँलाई चाहिँ फेसबुक हालेर चाहिँ धेरै कुरा लेख्न खोज्छन्, तपाईँको नामलाई कुनै स्कुलसँग जोडेर आफ्नाहरू काम गर्न कुरा गर्नु खोज्लान्। This is not good parts of you. तपाईँको जीवनमा कसैले खेलवाड गर्न पाउन्न। तपाईँ ठिक बाटो हुनुहुन्छ भने अझैलाई इम्पावर गर्नुहोस्, आफूलाई चेतनशील बनाउनुहोस्, खोज्दै जानुहोस्, साथ साथ अघि बढ्नुहोस् र गलत कहिले नगर्नुहोस्, आफ्ना पाइलासँग अघि बढाउनुहोस्। जीवनको एउटा पद्धतिको सुरुवात पनि त्यो हो र एउटा सफलताको कडी पनि हो। त्यसले गर्दाखेरि हामीले जे अनुभूति गर्छौँ अर्काले भन्दा आफै बुझ्ने प्रयास गर्नुहोस्। पढ्ने खालको तपाईँको चिज हो, तपाईँ पावर हो, तपाईँ त्यही पावर लिएर अगाडि बढ्ने हो भने तपाईँको पावरलाई अगाडि बढाउनु तपाईँले अर्का आदेश किन पर्खिनु पर्ने होइन? त्यो पावर तपाईँसँग छ, आफै प्रयोग गर्न खोज्नुहोस्। कतै मिसगाइड भयो भने गाइडेन्स कुरा गुरुसँग लिनुहोस्, गुरुले राम्रो सल्लाह दिनुहुन्छ, त्यही कुरालाई फलो गर्दै जाने तपाईँको मनोबललाई, पोटेन्सियललाई, क्यापासिटीलाई, इनेबललाई इम्पावर गर्नुहोस्, अझ बलियो हुनुहुन्छ भन्दै तपाईँहरूको यो उच्च प्रगति र उच्च एउटा अभियानमा जुट्नु भएको छ, राम्रो काममा आउनुभएको छ, राम्रो तहमा हुनुहुन्छ, यसलाई अझ राम्रो पार्दै जाउँला भन्ने खालको राम्रो खालको म तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र बाँकेले पनि यो खालको अभियान चालेको छ, तपाईँले एक किसिमको प्रेरणा पाउनुभएको छ। यो प्रेरणालाई एउटा बलियो डोरीको रूपमा अगाडि बढाउनु होला। जुन बेला तपाईँलाई साहस चाहिन्छ, साथ चाहिन्छ, डोरीले तपाईँलाई सहयोग गर्नेछ। ती डोरी शब्दमा अडिएका छन्, शब्दमा पावर छ, शक्ति छ। मैले भनेको शब्द शक्ति हो, शक्तिले तपाईँलाई किसिमको अझ शक्ति थप्ने काम गर्छ। शक्ति दिँदाखेरि कसैको मनलाई खलबलिने शक्ति दिने होइन, उसको मनलाई अझ बलियो पार्ने शक्ति दिने हो। यो नै जीवनीको एउटा विकासको पद्धति हो र उसलाई सक्षम एउटा बनाउने हो र सही बाटोमा पुर्याउने खालको अवस्था हो। यति भन्दै तपाईँको जीवन, तपाईँको बाटो अझै राम्रो होस् भन्ने शुभकामना व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नम्बर 2 शिवशक्ति नमुना माध्यमिक विद्यालयका प्रभारी बद्रीनाथ सापकोटा सरलाई 2 मिनट मात्रै आफ्नो मन्तव्य राख्न।
उत्कृष्ट हासिल गर्ने स्थानीय तह अन्तर्गतका एक विद्यार्थी र एक विद्यालय सम्मान कार्यक्रमको उपस्थितिमा छौँ र आजको यस कार्यक्रमका अध्यक्षज्यू आजको यस कार्यक्रमका अतिथिज्यूहरू, समाजसेवी, बुद्धिजीवी र राजनीतिज्ञ आदरणीय नारायण प्रसाद गौडेलज्यू, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, यस वार्डका वार्ड अध्यक्षज्यू, यस विद्यालयका पदस्थान सदस्य लगायत आज यहाँ उत्कृष्टता हासिल गरेर उपस्थित हुनुभएका सम्पूर्ण विद्यालयका शिक्षक प्रतिनिधिज्यू र विद्यार्थी भाइ बहिनीहरू, आज वास्तवमा यो प्यानले विगत 2 वर्षबाट यो बाँके जिल्लामा यो प्यान भन्ने एउटा संस्था छ। यो अघि यसको बारेमा हाम्रो संयोजकजीले धेरै कुरा गरिसक्नु भएको छ, म त्यता गइनँ। र म यो विद्यालयको संस्थापक प्रभाव पनि हो र 2050 सालमा स्थापना भएको विद्यालय हो र 51 सालमा अनुमति प्राप्त गरेर आज यो विद्यालय कक्षा 10 सम्म सञ्चालित भएको छ। र म यहाँ आफू यहाँबाट गई 57 सालमा गइसकेपछि पनि म यहाँ 3-4 चोटि आएँ र क्रमशः विद्यालयको स्तर उन्नति भएको देखिएको छ र भौतिक पूर्वाधारका रूपमा पनि यसले अगाडि काम गरिराखेको छ। र विद्यालयको नमुना हुनको लागिका कुराहरूमा यहाँले अलिकति प्रसङ्ग जोडिदिनु भएको छ र अघि होमराज सरले पनि भन्नुभयो र हाम्रो आदरणीय व्यक्तित्व समाजसेवी राजनीतिज्ञ नारायण प्रसाद गौडेलले पनि भनिसक्नु भएको छ। वास्तवमा विद्यालय कस्तो बनाउने भन्ने कुरा प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समिति नै हो। हामी जब प्रहरीले र विद्यालय व्यवस्थापन समिति र यहाँको स्थानीय जनप्रतिनिधिले विद्यालयको मुहार फेर्न सक्छौँ र प्रहर नै सबभन्दा बढी लाग्नुपर्ने हुन्छ र त्यसमा विद्यार्थी भाइ बहिनीको पनि त्यत्तिकै के छ भने दायित्व छ र अभिभावकको पनि छ। अभिभावक, विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासन यी तिनवटा कुराको अन्तर्सम्बन्ध रह्यो भने विद्यालयको विकास हुन्छ, अन्तर्द्वन्द्व भयो भने विकास हुन सक्दैन। त्यसमा अहिलेको वर्तमानमा स्थानीय राजनीतिक दलहरूले पनि यसको भूमिकामा असाध्यै सकारात्मक खेलिदिनु पर्छ र खेल्नु भएको पनि छ। र विद्यालयलाई उत्कृष्ट गराउनको लागि विद्यालयलाई विद्यार्थीको आधारभूत आवश्यकताहरू, अघि नै होमराज सरले भन्नुभयो, डाटा विद्यार्थीले आफै कलेक्सन गर्न पनि सक्छ, तर त्यसलाई कहाँ प्रयोग गर्ने भन्ने कुराको सिप चाहिँ शिक्षकले सिकाउनुपर्छ र त्यो सिकाउने वातावरण विद्यालयमा पनि हुनुपऱ्यो र त्यो विद्यार्थी कुन परिवार र कुन पृष्ठभूमिबाट आएको छ र उसले के हासिल गरेको छ शिक्षा समाजबाट, र त्यसमा पनि भर पर्छ। आज उत्कृष्ट विद्यालय उत्कृष्ट विद्यार्थी भएर हामीले सम्मान गरेका छौँ, उहाँहरूलाई आज हामी हौसला प्रदान गर्दैछौँ। भविष्यमा उहाँहरूले आफूले रोजेको बाटोमा अघि बढ्नको लागि त परिवारको पनि भूमिका महत्त्वपूर्ण हुन्छ, त्यसपछि यहाँको स्थानीय सरकारको पनि त्यति नै भूमिका हुन्छ, विद्यालयको पनि त्यति नै भूमिका हुन्छ र यी सबै क्षेत्रको प्रतिनिधित्व भयो भने र यसको शिक्षाको विकास हुने हो। र विद्यालयको विकास गर्नको लागि वास्तवमा भन्ने हो भनेदेखि अघि मैले भने झैँ विद्यालयमा शैक्षिक शिक्षा त आफ्नो छँदैछ, शिक्षा त विद्यार्थी आफै पनि प्राप्त गर्छ, औपचारिक अथवा अनौपचारिक रूपमा पनि प्राप्त गर्न सक्छ, तर उसलाई जीवन र जगतसँग जोडेर उसको भविष्य भोलि तिमी यहाँनिर यो गर्न सक्छौ, तिमी यति गर्ने क्षमताका छौ भनेर बाटो देखाइदिने असल कर्म चाहिँ हामी शिक्षकले गर्नुपर्छ र असल कर्मको बाटोमा हामीले विद्यार्थीलाई लग्न सक्यौँ भने विद्यार्थीको भविष्य उज्जवल हुन्छ र समाज पनि परिवर्तन हुन्छ भन्दै आजको यस कार्यक्रममा यस विद्यालयले आयोजना गरेर प्यानको तर्फबाट बोल्ने अवसर प्रदान गरेकोमा म यस नेपाल प्राध्यापक सङ्घ बाँकेलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।
हासिल गर्ने विद्यार्थी र विद्यालय सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रा नेपाली काङ्ग्रेस बाँके जिल्लाका जिल्ला सभापतिज्यू, कोहलपुर नगरपालिका वार्ड नम्बर 13 का वडा अध्यक्षज्यू र उपस्थित हुनुभएका यो पानसँग आबद्ध भएका पनि हुनुहोला अथवा के के हुनुहुन्छ, उपस्थित हुनुभएका विद्यालयका प्रज्यूहरू अनि उपस्थित महिला र विद्यार्थी भाइ बहिनीहरू, आज यहाँ हाम्रो हेड सरले विद्यालय के अरे विद्यार्थी सम्मान गर्नुपर्ने कार्यक्रम छ भनेर अस्ति पनि भन्नुभएको थियो र मलाई खुसी लाग्यो। यो विकट क्षेत्रमा आएर यहाँहरूले करिब करिब हाम्रो विद्यालयको गतिविधि आँखाले देखेसम्म बुझ्नुभयो होला। यहाँको स्थिति एउटा अलि दयनीय किसिमकै छ भन्नाले विद्यालयको आवश्यकता त धेरै छन्, तर मुख्य आवश्यकता भन्ने हो भने घेरबारको कमी भएर यहाँ चाहिँ छाडा जस्तै छ, यहाँका सामानहरू हराउँछन्, यहाँ सामानहरू तोडफोड हुन्छन्। त्यस्तो अवस्था भए हुनाले यसलाई घेरबारको व्यवस्था गरौँ भन्ने कुरा थियो। घेरबारको व्यवस्था गर्दाखेरि यो खेल मैदानमा विद्यार्थीहरू के अरे यो गाउँका युवाहरू खेल्न आउँछन्, त्यसले गर्दाखेरि त्यो खेल मैदानले झन् डिस्टर्ब बनायो र खेल मैदानदेखि यो घारीबाट अलि पक्की पर्खाल बनाएर यो विद्यालय यही एरियाभरिलाई मात्रै अलि राम्रो किसिमले घेरबार कम्पाउन्डको व्यवस्था गर्न पाए हुन्थ्यो भन्ने मैले सोचेको छु। र हाम्रो पार्टी सभापतिज्यू हुनुहुन्छ, हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूबाट यस विद्यालयको घेरबार सम्बन्धी कार्यक्रमलाई केही सहयोग गराउनतिर विभिन्न सङ्घ संस्था अथवा चाहिँ नगरपालिका जिल्ला अब कताबाट हुन्छ गरिदिनु भएमा राम्रो हुन्थ्यो कि भन्ने मैले आशा लिएको छु। म यहाँ यो विद्यालयको अध्यक्ष भएदेखि यो मावि 9 कक्षा सञ्चालन भएको थियो र अहिले दोस्रो वर्ष एसईई परीक्षाको रिजल्ट पनि आइसक्यो। पहिलो वर्षमा एकजना मात्रै पास भएको थियो भने अहिले 15 जना पास भएको रिजल्ट रहेछ। र मैले सरहरूलाई बारम्बार भन्ने गरेको छु, विद्यार्थीहरूलाई राम्रो किसिमले पठन पाठनतिर ध्यान दिनुहोस् र विद्यार्थीहरूको कमी हुँदैन। यहाँ के छ भन्दा हेड सरले भन्नुहुन्छ यहाँका विद्यार्थीहरू बोर्डिङमा गए यिनलाई कसरी रोक्ने भन्नुहुन्छ। अब रोक्ने बाहिर जानेलाई त रोक्ने भन्ने त्यहाँ कुरो हुँदैन। अब हामीले रोक्ने उपाय त्यति हो कि पठन पाठन राम्रो गरौँ, सर म्याडमहरूले चाहिँ मेहनत गरिदिनुहोस्, विद्यार्थी आफै फर्केर आउँछन्, यहाँ पढाइ राम्रो हुन्छ भन्ने भयो भने आफै आउँछन् भनेर मैले भन्ने गरेको छु। र अहिलेको रिजल्टले चाहिँ केही आशा राम्रै हुन्छ जस्तो मलाई लागेको छ। र अब धेरै कुराहरू नभनौँ, आजको यस सम्मान कार्यक्रममा उत्कृष्ट अङ्क ल्याएर हाम्रा बहिनी, मैले कता फेसबुक पनि देखेको थिएँ, उहाँको भविष्य उज्जवल होस्, यस देशलाई चाहिने दक्ष डाक्टर, दक्ष इन्जिनियर, उहाँको रुचि अनुसार कुनमा लाग्नुहुन्छ, उहाँको भविष्य राम्रो होस् भन्ने कामना गर्दै मेरो भनाइ राखेँ। हवस् त, नमस्कार।